नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा हाम्रो जयमसी टिभीमा यी दिनहरूमा एकदमै चर्चामा आउनुभएका प्रोफेट आमोसजी हुनुहुन्छ र आज हामी कतिजना जयमसी टिभीका दर्शकहरूले उहाँको व्यक्तिगत परिवार अर्थात् व्यक्तिगत जीवनबारेमा पनि कति कुरा बुझ्न चाहेको कारण हामी त्यही कुरालाई फोकस गरेर हामी केही कुरा सोधपुछ गरेर यो अन्तर्वार्ता बनाउँदैछौँ। प्रोफेटजी जयमसी।
जय मसीह।
प्रोफेटजी, तपाईँको पुरा परिचय दिनुहोस् न जयमसी टिभीका दर्शकहरूलाई।
प्रभुलाई धन्यवाद होस् कि अहिले हामी हाल सीतापाइला सेम्बु काठमाडौँ नेपालमा सेवा गर्दैछौँ प्रोफेटिक सेवाकाईहरू। र परमेश्वरले यी दिनहरूमा एकदमै हामीलाई आत्मनिर्भर अनि सहनशीलता र कठिनाइमा घटी कमीमा अनि खाँचो अभावमा पनि स्थिरता भएर उहाँको नजिकमा रहेर हामी यी दिनहरूमा परमेश्वरको सेवाहरू गर्दैछौँ।
अनि तपाईँको जन्म घर कहाँ?
मेरो जन्मघर सर्लाही हरियोन घुर्कौली 4 पर्छ।
अनि तपाईँ भन्नुभयो कि के अरे कलङ्क स्वयम्भूमा एउटा प्रोफेटिक मिनिस्ट्री गर्दै हुनुहुन्छ अनि सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि यो सेवकाई गर्न कहाँबाट तपाईँले दर्शन पाउनुभयो त प्रोफेटिक मिनिस्ट्री गर्न?
यो प्रोफेटिक मिनिस्ट्री मैले वास्तविक मैले 2016मै प्रभुले मलाई दर्शन दिनुभएको हो। र जब म विश्वास गरेँ, जब मैले विश्वास गर्ने एउटा कार्य बाटोहरू परमेश्वरले मलाई माध्यम ढोकाहरू खोलिदिनु भयो हैन। खुकुरीको चोट अछानोलाई थाहा हुन्छ भनिन्छ हैन। अनि कतिचोटि हामी आत्मिक जीवनमा हामी फलमको चिउडा चपाए बराबर जस्तो पनि भयो हाम्रो जीवनमा। अनि वास्तविक चाहिँ प्रभुको दर्शनमै हामी भूकम्प पछिदेखि चाहिँ हामीले सीतापाइला सेम्बुमा छक्टोल डाँडामा सेवा गर्दै परमेश्वरले एउटा माध्यम र ढोकाहरू खोल्दै हामी त्यहाँ सेवा गर्दैछौँ अहिले। हजुर
अनि तपाईँ मण्डलीको पास्टर पनि हुनुहुन्छ, साथसाथै तपाईँको प्रोफेटिक मिनिस्ट्री पनि छ होइन?
हजुर
अनि यो पास्टर सेवकाई र प्रोफेटिक मिनिस्ट्री सेवकाई एकसाथ अगाडि लैजान सजिलो रहेछ कि गाह्रो रहेछ, यो अनुभव बताइदिनु न।
हजुर। वास्तविक तपाईँको संसारमा हेर्ने हो भने चाहिँ सजिलै छ हैन, तर आत्मिक रूपमा हेर्ने हो भने चाहिँ गाह्रो गाह्रै छ। हेर्नुहोस् है, अब कसरी गाह्रो छ भन्नुहुन्छ भने हैन, दुई मालिकको सेवा गर्न सकिँदैन भनेको छ प्रभुको वचनले, तर प्रभुकै सेवा हामीले गरिरहेका छौँ।
कसरी गाह्रो छ त?
तर पनि कतिचोटि अब पास्टरी सेवाकाईमा चाहिँ तपाईँको केही अब प्रभुको आशिषको एउटा जग हुन्छ भने प्रोफेटिक सेवाकाईको चाहिँ अलिकति एकदम तीव्र गतिको आशिषको सेवाकाईहरू हुँदो रहेछ भन्ने कुरो मैले महसुस पाएँ।
भनेपछि पास्टर सेवकाई भन्दा पनि अगमवक्ताको सेवकाई अझ आशिषित भन्न खोज्नु भयो?
होइन, वास्तविक मैले भन्नु खोजेको चाहिँ दुवै सेवा त आशिषमै हो होइन। पास्टर बिनाको त अब होइन, अब तपाईँको मण्डली चल्दैन, किनभने पास्टर त पास्टर, गोठालो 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 बिनाको त भेडाहरूको त हेरचाह हुन गाह्रो हुन्छ। तर पनि यी दिनहरूमा अब मैले प्रार्थना गर्दैछु, प्रभु मलाई अब हाम्रो मण्डलीमा अब तपाईँले सहायक पास्टरहरू मलाई दिनुपर्छ भनेर मेरो प्रार्थना पनि छ। तर दुइटै कुरा ओगटेर म परमेश्वरको उपस्थितिमा म लानु सक्दिनँ, किनकि अब आफ्नो आफ्नो वरदान हुन्छ, एउटा एउटा वरदान परमेश्वरले दिनुभएको हुन्छ। त्यो वरदानलाई चिनेन भने चाहिँ गाह्रो पनि हुन्छ हैन। अनि वरदानलाई चिनेर चाहिँ वरदानलाई लिएर हामी अगाडि बढ्यौँ भने चाहिँ एकदम परमेश्वरको मिराकलको कामहरू हुन्छ। तर पनि अहिले मैले पास्टरको सेवाकाई अनि प्रोफेटिक सेवाकाई मण्डलीमा लाँदैछु। प्रभुले काम गर्दै हुनुहुन्छ, तर प्रार्थना पनि गर्दैछु, प्रभु मलाई सहायक अनि बगलमा तपाईँ परमेश्वरले भेडाहरूको लागि एउटा गोठालो दिनुपर्छ भन्ने मेरो प्रार्थना छ र परमेश्वरले मलाई दिनुहुन्छ, म विश्वास गरेको छु कि म माग्दै पनि छु। हजुर
अनि तपाईँ अब मण्डलीको पास्टर हुँदाहुँदै भनौँ न, तपाईँलाई स्पष्ट कलिङ थियो होइन त?
हजुर।
हुँदाहुँदै तपाईँ प्रोफेटिक मिनिस्ट्रीमा कसरी आकर्षित हुनुभयो त?
यो पवित्र आत्माको उपस्थिति र परमेश्वरको बलावटबाट नि अनि म आकर्षित भएको छु।
अनि तपाईँको यो प्रोफेटिक मिनिस्ट्री नेपालको कति जिल्लामा पुर्याउनु भयो त अहिलेको दिनसम्म?
मैले तपाईँको धेरै ठाउँमा पुग्यो, तपाईँको पूर्वतिर पनि पुगेको छ, यता हजुर
कहाँ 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 कुन जिल्लाको कुन कुन ठाउँमा पुग्नु भयो बताइदिनुहोस् न हाम्रो जयमसीह टिभीका दर्शकहरूलाई।
म पूर्व क्षेत्र भन्नुहुन्छ भने म तपाईँको गाईघाटमा पनि पुगेको छु, उदयपुरको गाईघाटमा पुगेको छु, त्यहाँ पनि एकदम आशिषमय भएको थियो।
उदयपुरको गाईघाट, अनि
त्यसपछि गएर कटारीमा पनि पुगेँ, त्यहाँ पनि हजुर त्यता पनि पुगेँ।
उदयपुरको कठारी पनि गर्नुभयो, अनि
अनि सर्लाहीतिर पनि पुगेँ, बाह्रतिर पनि पुगेँ, हजुर हजुर रौतहटतिर पनि पुगेँ, हजुर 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 हजुर।
ए 12 जिल्ला पनि पुग्नुभयो, रौतहट पनि पुग्नुभयो,
अनि पश्चिमतिर पनि अब तपाईँको यता पश्चिम होइन, पश्चिम चितवनतिर पनि पुगेँ। अनि इन्डियाको म कलकत्ता पनि पुगेँ।
ए कलकत्तामा पनि तपाईँको प्रोफेटिक मिनिस्ट्री गर्न जानुभयो,
हजुर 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 त्यहाँ पनि गएँ म, कलकत्ता पनि पुगेँ। अनि त्यसपछि गएर म पटना पनि पुगेँ।
इन्डियाको पटना पनि पुग्नुभयो,
हजुर त्यसपछि गएर म यता तपाईँको मोतिहारीमा पनि पुगेँ। हजुर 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 म पुगेँ।
मोतिहारी इन्डिया पनि जानुभयो,
त्यसपछि गएर तपाईँको यता बिलासपुर इन्डिया त्यो ठाउँमा पनि प्रभुले मलाई लानु,
इन्डिया। भनेपछि तपाईँलाई अहिले परमेश्वरले चङ्गाई छुटकारा र अगमबाणीको सेवा गर्न नेपालको साथसाथै इन्डियाको विभिन्न ठाउँ पनि पुर्याइसक्नुभयो।
हजुर लगिसक्नुभयो।
अनि तपाईँ त्यहाँ कतिजना मान्छे चङ्गाई छुटकारा एभरेजमा धेरैजना मान्छेको भएको छ कि के भएको छ, यो अनुभव पनि बताइदिनु न।
लगभग तपाईँको इन्डियामा तपाईँको 75 साल हैन, 75 साल भदौ 2 गते कलकत्तामा तपाईँको 800 जनाको बिचमा त्यहाँनिर चाहिँ ठुलो सेवा भयो।
सेवा भयो।
त्यहाँ चाहिँ लगभग 200 जना चाहिँ छुटकारा पाए। हजुर 200 जना छुटकारा पाए हैन। अरू चाहिँ एकदम आत्मिक रूपमा चाहिँ एकदम पश्चाताप भएर एकदम जागृति रिभाइभल पाए। अनि त्यो 800 जनामा पनि धेरै जस्तो चाहिँ दुष्ट आत्माहरू निस्केका छन्। धेरै धेरै जस्तो चाहिँ तपाईँको त्यहाँनिर कति व्यापार बिजनेसमा ब्लक भएका, परिवारबाट छुट्टा नाम भएका हैन, रोगले ग्रस्त भएका त्यस्ता व्यक्तिहरूको जीवनमा मिराकलको काम गर्नुभयो परमेश्वरले।
अस्ति तपाईँको मण्डलीमा भएको चङ्गाई छुटकारा र अगमबाणीको सेवामा मान्छे ठाउँको ठाउँ लड्दै थिए।
हजुर हजुर
अब कतिपल्ट छुँदा नि लड्दैनन्, धकेलेर लड्छन्, तर तपाईँ चाहिँ त्यहाँ उपस्थित भयो भने ठाउँको ठाउँ दुष्टात्मा भूतात्मा सताएका मान्छे लडे, कतिजना पवित्र आत्माको अभिषेक पाएर लडेका थिए।
हजुर हजुर हजुर।
यो बारे के छ त? इन्डिया पनि त्यस्तै भएको थियो कि यहाँ तपाईँको मण्डलीमा मात्र त्यस्तो मैले देखेको हो, के हो यो बताइदिनु।
हैन, यो विभिन्न ठाउँमा छ। यो विभिन्न ठाउँमा जहाँ म कार्यक्रम गर्छु त्यहाँ मिराकलको काम गर्नुहुन्छ परमेश्वरले। परमेश्वरको उपस्थितिको कामहरू त्यहाँ चाहिँ मलाई गवाएर साँच्ची परमेश्वरले बनाउनुहुन्छ। अनि त्यसपछि बिलासपुरमा 600 जनाको बिचमा पनि है एकदमै त्यहाँ चाहिँ रातको समय उहाँहरूले राख्नुभएको थियो पास्टरहरूले। अनि लगभग उहाँको 60-70 जना 60-65 जना पास्टर बुवाहरूले मलाई स्वागत पनि गर्नुभयो। अनि त्यहाँ पनि एकदम मिराकलको काम भयो। त्यहाँ पनि लगभग तपाईँको हैन 600-700 जनाको बिचमा एकदम परमेश्वरको आश्चर्यचकितका कामहरू परमेश्वरले त्यहाँ गर्नुभयो कि उहाँहरूले नै मलाई welcome गर्नुभयो। पवित्र आत्माले उहाँहरूलाई अगुवाई दिनुभयो, पवित्र आत्माले उहाँहरूसँग बोल्नुभयो अनि दर्शनहरू दिनुभयो कि प्रोफेट आमोसलाई हैन अब हाम्रो मण्डलीमा हैन 2 दिनको कार्यक्रम राख्नुपर्छ भनेर उहाँहरूले महिनौ महिनौ प्रार्थना गर्दाखेरि चाहिँ उहाँहरूलाई अनि प्रभुले कसैलाई 40 दिनको फास्टिङ प्रार्थनामा अगुवाई दिनुभयो, कसैलाई अब एक हप्ताको फास्टिङ प्रार्थनामा अगुवाई दिनुभयो। त्यो अगुवाईबाट सबैले अगुवाई पाएको कारणले गर्दा, सबैको अगुवाई मिलेको कारणले गर्दा उहाँहरूले मलाई welcome गर्नुभयो। अनि त्यसपछि यो चाहिँ तपाईँको बिलासपुरमा भएको है, यो चाहिँ कलकत्ता पछिको 1.5 महिनापछि फेरि म बिलासपुर पुगेँ इन्डियामा।
इन्डिया।
हजुर
अनि अब नेपालमा कति मण्डलीले अर्थात् कति पास्टरहरूले अगमबाणीको सेवाको विरोध गर्ने, अन्य भाषाको विरोध गर्ने, हैन, अहिले अगमबाणी पनि हुँदैन, अगमवक्ता पनि हुँदैन, अन्य भाषा पनि बोल्न मिल्दैन भनेर तपाईँ जस्तो सेवकाई गर्नेलाई विभिन्न किसिमका फेसबुकमा युट्युबमा कमेन्ट गर्छन्। अनि कतिपल्ट त कतिजनालाई फोनै गरेर धम्क्याउने पनि गरेको सुनिन्छ।
तपाईँलाई यस्तो भएको छ कि छैन, यो बारे बताइदिनुहोस्।
मलाई धेरैले धम्काए। अब हजुरलाई मैले भनिसकेँ त हैन, जिउ खोलामा घाँटी झोलामा त भन्छन् हैन।
के भन्छन् त?
प्रोफेटिक सेवा
भनेपछि पास्टर अगुवा हुन् कि विश्वासी हुन् त्यस्तो गर्ने, अर्थात् अविश्वासी?
मलाई यो चाहिँ कस्तो भने तपाईँको बाइबलले भन्दछ पहिला आफैले आफैलाई जाँचेर हेर अनि मलाई चाखेर हेर भन्नुहुन्छ के।
हजुर।
किनभने जो मेहनत र परिश्रम गर्छ भने त्यसको फल त म दिन्छु नि भन्नुभएको छ नि प्रभुले, हैन?
भनेपछि तपाईँ आफ्नो प्रकारले सेवकाई गर्दै हुनुहुन्छ, गर्दा गर्दै पनि अब टाउको के अरे झोलामा खोलामा फाल्छु भनेर
हजुर, झोलामा जिउ खोलामा त्यस्तो धम्की दिने धेरै अगुवा पास्टरहरू आए, धेरै अगुवाहरू पनि आए, धेरै पास्टरहरूले पनि विरुद्ध गरे।
अगुवाहरू पनि आए।
यस्तो फटा अगम वक्ताहरूको पनि तपाईँहरू विश्वास गर्नुहुन्छ, यो परमेश्वरबाट आएको होइन शैतानबाट आएको पनि भने। तर पनि परमेश्वरले जो व्यक्ति परमेश्वरमा तिर्खाउँछन्, जो परमेश्वरको अनि शक्तिलाई चाखेर हेर्छन्, जो परमेश्वरको उपस्थितिमा येशूको सँगसँगमा अनि जिउनु अनि हिँड्नु थाल्छन्, त्यसको जीवनबाट चमत्कारको कामहरू हुन्छ।
अनि अब तपाईँ विगतदेखि 2016देखि नै भनौँ न यस्तो सेवकाईमा व्यस्त हुनुहुन्छ, तपाईँको पनि परिवार छ, अनि यो परिवारलाई चाहिँ आर्थिक रूपमा कसरी व्यवस्थापन गरिराख्नु भएको छ त?
हजुर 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 हजुर। म प्रभुलाई धेरै धन्यवाद दिन्छु, किनकि जब म प्रार्थना गर्छु, जब मलाई घटी कमी हुन्छ, जो निको भएका हैन, जो अनि एकदम छुटकारा पाएका, चङ्गाई पाएका, निको भएकाहरूले मलाई फोन गर्छन्, मलाई भेट्न आउँछन्। सुन्नुहोस् है, अनि ज्यामे काम गर्ने जो हैन, भारी बोक्ने, ज्यामे काम गर्ने हैन, अनि उहाँहरूले मलाई अनि प्रेम भेटीहरू उहाँहरूले मलाई पठाउनुहुन्छ, प्रेम भेटीहरू मलाई उहाँहरूले दिनुहुन्छ प्रभुको राज्यको निम्ति चाहिँ म त्यसरी अनि परमेश्वरको आशिषमै आजको दिनसम्म चाहिँ मैले घर परिवारहरू त्यसरी धाउँदै आएको छु। जो एकदम हैन प्रभुबाट टाढा भएका, प्रभुमा नजिक आएका, वचन सुनेका, प्रार्थनामा आशिष पाएका, अनि उनीहरूले आशिषको फिलहरू पाएकाहरूले चाहिँ अनि त्यो आशिष चाहिँ परमेश्वर आफै पवित्र आत्मा बोल्नुहुन्छ, उहाँहरूको हृदयमा दिने मन अनि मुठी खोल्ने हृदयहरू बनाउनुहुन्छ, अनि मुठी खोल्ने अनि उहाँहरूले चाहिँ त्यो बाटोहरू उहाँहरूले चाहिँ अनि खोलिदिनुहुन्छ। अनि त्यस कारणले गर्दा उहाँहरू आफै कोही भेट्न आउँछन्, कोही मलाई आइमी गरेर पनि गुरुबा यो तपाईँलाई प्रेम भेटी अनि तपाईँ अनि बाहिर प्रभुको सेवामा जानुहुन्छ, तपाईँलाई बाटो खर्च भनेर आजको दिनसम्म मलाई उहाँहरूले त्यस्तै गरेर मुठी खोल्नु भएको छ। अस्ति पनि मलाई सुरुको लकडाउन हुनुभन्दा हैन अगाडि पनि मलाई विभिन्न क्षेत्रबाट हैन मलाई भाइहरूले, आमाहरूले, दिदीहरूले हैन जो चाहिँ अनि आशिषित पाउनुभएका सबै गुरुजनहरूले पनि, अगुवाहरूले पनि, प्रचारकहरूले पनि मलाई थोरै भेटी किन नहोस् प्रेम भेटीहरू पठाउनुहुन्थ्यो। अनि मेरो घर परिवारहरू अनि हाम्रो अनि पाहुनाहरू आएकोमा, घर परिवार आएकोमा त्यसैबाट हाम्रो परमेश्वरको कामको लागि अनि उहाँहरूले मुठी खोल्नु भएकोमा त्यसै गरेर हामीले आफ्नो परिवारहरू धाउँदैछौँ। र पहिला अब हामी त्यस्तै गरेर अगाडि बढ्दै पनि छौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले यी दिनहरूमा चाहिँ हामीलाई आशिषमय बनाउनु भएको छ। र जब मलाई एउटा बिजनेस दिनुभयो प्रभुले, अनि म पहिला बिजनेस पनि गर्थेँ हैन, मेरो सानो एउटा पसल पनि थियो, अनि म कपडा व्यापार पनि गर्थेँ, अनि म वास्तविक भन्नुपर्दा म डिजाइनर मास्टर पनि हो हैन, म आफै डिजाइन निकाल्ने पनि हो। महिनाको म केही नभन्दा पनि वास्तविक 50-60 हजार म कमाएर आफ्नो घर खर्च चलाउने व्यक्ति पनि हुँ। तर पनि मलाई परमेश्वरले आफ्नो डिजाइनर, आफ्नो पसल व्यापार बिजनेसलाई अनि ठिक्क लेभलमा राखेर उहाँकै राज्यको निम्ति अनि म काम गर्दै गएँ, काम गर्दै गएँ, काम गर्दै गएँ हैन। कहिलेकाहीँ घटी कमी अभावहरू त हुँदै आए, अनि गाह्रो पनि समस्याहरू पनि आयो, तर पनि म स्थिर अनि अडिग रहेँ कि परमेश्वरले यी दिनहरूमा आफ्नो माध्यमहरू छोराछोरीहरूद्वारै हेर्नुहोस्, गिटी कुट्नेले, बलुवा बोक्नेले हेर्नुहोस् है, अनि
सहायता गरेर चलाइराख्नु भएको छ।
सहायता उहाँहरूले मुठी खोलेर आजको दिनसम्म अनि जे होस् शारीरिक भोजनहरू जुटिरहेको छ परमेश्वरको महिमाको निम्ति।
अनि अब कतिपल्ट परमेश्वरका जनहरूले तपाईँ जस्तो भनौँ न, विशेष गरी चङ्गाईको सेवा गर्ने, अगमवाणीको सेवा गर्नेहरूलाई अब आफ्नो दान वरदानलाई अलिकति पैसासित साँटफेर गर्यो भन्छन्, अलि पैसा केन्द्रित सेवकाई गर्यो भन्छन्, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हामीले परमेश्वरको उपस्थितिमा हामी ल्याउ भन्ने हुनु हुँदैन। उहाँहरूले चाहिँ कसैले मायाले प्रेम स्वरूपमा, कसैले हामीलाई प्रभुको निम्ति दयाको भावकले मुठी खोल्नुहुन्छ भने त्यसलाई हामी स्वीकार्छौँ।
कसैले मायाले, प्रेमले त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने हो।
हामी अनर्थ लिँदा पनि लिँदैनौँ र अनर्थ पनि नलिँदा पनि अझ राम्रो हुन्छ, होइन? त्यो चाहिँ हो वास्तविक, होइन?
अब जयमसी टिभी हेर्ने दर्शकहरू देश विदेशमा थुप्रै छन् होइन, उनीहरूलाई अब तपाईँको सेवकाई सम्बन्धी अर्थात् तपाईँको केही प्रार्थना सम्बन्धी केही विषय छ त अन्तमा?
वास्तविक म के भन्न चाहन्छु भने कतिले देश विदेशबाट पैसा पठाएर प्रोफेटिक सेवाकाई गर्यो भन्ने कुराहरू पनि कतिले लालचहरू गरिरहेको हुनसक्छ। म के भन्न चाहन्छु भने परमेश्वरको काम भन्ने कुरो पैसाले हुँदैन। विश्वास र उहाँको अडिगमा रहेर उहाँको काम जब आश्चर्य देखिन्छ अनि प्रभु येशू आफैले चेलाहरूलाई चलाउनुहुन्छ। अनि हाम्रो प्रोफेटिक सेवाकाईमा चाहिँ यस्तै दुःख पाएका अनि एकदम हैन एकदम नालायक अवस्थामा भएका त्यस्तै व्यक्तिहरूले हैन, कसैले 200, कसैले 500, कसैले 1000, कसैले हैन 5000, कसैले 10,000 यस्तै गरेर अनि प्रोफेटिक सेवाकाईको लागि विभिन्न जग्गामा हामी प्रोफेटिक अनि सेवाको लागि हामी अगाडि बढ्दैछौँ र बढ्दै यहाँसम्म आएका पनि छौँ। ती आर्थिक कुराहरूले नै हामीले प्रभुका कामहरू गरी पनि राखेका छौँ। र म यही भन्न चाहन्छु, यदि तपाईँहरूले परमेश्वर तपाईँहरूसँग बोल्नुभयो भने, पवित्र आत्मा तपाईँहरूसँग बोल्नुभयो भने प्रोफेटिक सेवाकाईको लागि प्रार्थनासहित सो इच्छा तपाईँहरूलाई जाग्यो भने पनि तपाईँहरूले सो इच्छासहित है प्रोफेटिक सेवाकाईको लागि र विभिन्न जग्गामा प्रोफेटिक सेवाकाईको दौडनमा यात्रामा जानका लागि यदि प्रभु पवित्र आत्मा तपाईँहरूसँग बोल्नुभयो भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, मुठी खोल्न सक्नुहुन्छ। कुनै कर जबरजस्तीले होइन, सो इच्छाले तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र जयमसी अन्तर्गत आज सबैले प्रभुको अनुग्रहको आशिष पाउनलाई मलाई चाखेर हेर, मलाई दिएर हेर, म कति भलो छु, देऊ त तिमीलाई दिनेछ भनेको छ बाइबलले। मैले आज तपाईँहरूलाई आत्मिक गवाईको वचन दिइरहेको छु भने आज म प्रभुकै सेवामा प्रोफेटिक सेवाको लागि मलाई परमेश्वरले चुन्नु भएको छ र उहाँकै सेवाको लागि हिँडिरहनु पर्दछ र परिवारलाई पनि धाउनु पर्छ। अनि त्यसको लागि पनि इच्छुक हुनेले मुठी खोल्न सक्नुहुन्छ। दयाको हातहरूलाई परमेश्वरले दयाको आशिषहरू दिनुहुन्छ र आज अगमवक्तालाई मुठी खोल्दा तपाईँहरूलाई प्रशस्ति प्रभुले आशिष दिनुहुन्छ। प्रभु येशूले त पक्कै पनि लिनुहुन्न, उहाँकै काम गर्ने हैन पवित्र शक्तिशाली जनहरूलाई आफ्नै पवित्र प्रेरणा शक्तिको बाटोमा काम गर्नको लागि उहाँ आफैले तयार गर्नुहुन्छ र उहाँ बोल्नु पनि हुन्छ। र यदि सक्नुभयो भने हाम्रो निम्ति प्रार्थना, सहयोग, सुझाव, सल्लाह पनि हजुरहरूले दिनु सक्नुहुन्छ र हजुरहरूले परमेश्वरको आशिषलाई अझै महसुस पनि तपाईँहरूले पाउनुहुन्छ। चाखेर हेर, दिएर हेर, म कति भलो छु, म दिनेछु भन्नुभएको छ। तपाईँहरूले दिएका कुराहरू चाहिँ तपाईँको पुस्तौँलाई प्रभुले आशिष दिनुहुनेछ, तपाईँलाई स्वर्गमा प्रभुले आशिष दिनुहुनेछ। प्रभुको राज्यको निम्ति म के गरौँ, मैले के गर्दा हुन्छ, प्रोफेटिक सेवाकाईको लागि म केमा तयार गर्नु प्रभु, म के गर्दा हुन्छ, मैले के गर्दाखेरि उहाँको प्रोफेटिक सेवाकाईमा आशिषमय हुन्छ भन्ने कुराहरू प्रभुसँग प्रार्थनासहित तपाईँहरू लागि पर्नुभयो भने तपाईँहरूलाई परमेश्वरले निश्चय नै आशिष दिनुहुन्छ। यहाँ जतिले जयमसी टिभी हेरिरहनु भएको छ, तपाईँको बिजनेस व्यापारमा, तपाईँको सेवाकाईमा, तपाईँको परिवारमा, तपाईँको मुठी खोलाइ हातमा, तपाईँको हरेक क्षेत्रमा प्रभुले प्रशस्ति आशिष दिनुभएको होस्। हुन्छ,
हुन्छ प्रोफेसरजी, तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।